सीतानाथ समारम्भं रामानन्दार्य मध्यमा अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा।
ल्याएनौ, ल्याएनौ। पाउँथ्यो नि त, ल्याउँथ्यो।
बागेश्वर धामको, हनुमत तीर्थको,
जय
दूध खुसी माताको,
जय
सम्पूर्ण भोटेछापवासीहरूको
जय
जय जय सीताराम।
जय जय सीताराम।
हामीले स्कन्दपुराण हिमवत खण्डको प्रकरण नम्बर 1 हामीले श्रवण गरिसक्यौँ। अब प्रकरण नम्बर 2 हामी श्रवण गर्न गइरहेका छौँ। देवासुर सङ्ग्राम प्रकरण छ।
त्यसमा होला।
देव र असुरहरूको जुन सङ्ग्राम, जुन लडाइँको जुन प्रकरण हामी अध्याय 23 देखि अध्याय 31 सम्म हामी श्रवण गर्नेछौँ।
देऊ त।
भगवान श्री रामचन्द्रजीको
जय होस्।
अध्याय 23, स्वर्गीयमा आक्रमण गर्न दैत्यहरूको गुप्त मन्त्रणा। अगस्त्य मुनिले भन्नुभयो, हे कार्तिक स्वामी, सम्पूर्ण प्राणीहरूलाई दया गर्ने भगवती देवीले कसरी सम्पूर्ण देवताहरूलाई श्राप दिनुभयो र उनीहरू वृक्षको रूपमा परिणत हुनुभयो। ती तेजस्वी देवी को हुन्, तिनको उत्तम महात्म्य के छ, यो सबै मलाई बताउनुहोस्, म सुन्न चाहन्छु।
राम्रो बोल्दा धुलो
हे कार्तिक स्वामी, कुन पुण्यमय क्षेत्रमा ती भगवती रहनुहुन्छ?
भक भक पार्ने।
विशेष गरी त्यो तीर्थको नाम मलाई बताउनुहोस्। कार्तिक स्वामीले भन्नुभयो, हे अगस्त्य मुनि, एक चित्त भएर सावधानसित सुन्नुहोस्।
भित्र लगेर अब बस्नुपर्छ नि फेरि।
जुन विषयमा तपाईँ मसँग सोधिरहनु भएको छ त्यस विषयमा पहिले भएको एउटा घटना पनि म बताउनेछु।
मेरो
नारदमा श्रेष्ठ ब्रह्मपुत्र र
यता मेरोमा लैजाऊ, मेरोमा लैजाऊ, मेरोको मेरो लगेको छैन, बढाउँदाखेरि लग्यो होला। त्यो के क्या हो त्यो?
उत्तम नदी कामधाराको मध्यभागमा नीलाचल नामक थुम्को भएको एउटा ठुलो पर्वत रहेको छ।
अब एउटा म तिमीलाई ल्याऊ, अब
त्यसलाई काम क्षेत्र भन्दछन्। त्यो सबै क्षेत्रमा उत्तम क्षेत्र मानिएको छ।
तिमी ढ्याप्प बस्नु।
सम्पूर्ण इच्छा पूर्ण गर्ने त्यस क्षेत्रमा कामाख्या नाम गरेकी अत्यन्त पवित्र महादेवी हुनुहुन्छ। अघि ब्रह्माजीले विष्णुको आँखामा रहेकी यी देवीको स्तुति गर्नुभएको थियो। ती महामाया योगिनी नित्य हुनुहुन्छ र करोडौं योगिनीहरूले उहाँको सेवा गरिरहन्छन्। जसले उहाँको भक्ति गर्दछन् र जे जे चाहन्छन् तिनले त्यही त्यही फल उहाँबाट पाउँछन्। कुनै समयमा देवता र आफ्ना गणहरूलाई स्वर्गमा छाडेर महादेव पृथ्वीको त्यस काम क्षेत्रमा जानुभयो। त्यस क्षेत्रमा एकान्त स्थल छ भन्ने थाहा पाएर कामाख्या देवीका साथ भगवान शङ्कर अत्यन्त आनन्दपूर्वक बस्नु भएको थियो। हे अगस्त्य मुनि, त्यस ठाउँलाई भगवान शङ्करले छोड्न सक्नु भएन। कामाख्याबाट मोहित भएर महादेव कतै हिँड्नु भएन। एक दिन कलह प्रिय नारद ऋषि स्वर्गमा भगवान रुद्र हुनुहुन्न भन्ने थाहा पाएर आनन्दसित सभामा बसिरहेका दानवका राजा महावीर हिरण्यकश्यपुलाई भेट्न गए। त्यति बेला त्यो दैत्य दानवहरूको मुखबाट निस्किएका विभिन्न कथाहरू सुनेर सबै दैत्यहरूका साथ सुनको सिंहासनमा बसेको थियो। त्यहाँ मादल र तालको स्वरमा भगवान शङ्करका कीर्तिमय गीतहरू घन्किरहेका थिए। निरन्तर नवै रसले युक्त नृत्यहरू भइरहेका थिए। त्यसै बेला हिरण्यकश्यपुले आकाश मार्गबाट प्रसन्न मुद्रामा सरासर ओर्लन लागेका नारद मुनिलाई देख्यो। गायन तथा वादनको उल्लासले युक्त हुँदै भगवानको कृति गाउने वीणा हातमा लिएका मधुर स्वर भएका सभाको नजिकै आइपुगेका मालाधारी नारदलाई देखेर हिरण्यकश्यपु आफ्नो दलबलका साथ तुरुन्तै उठेर अगाडि गयो।
यहाँ आउँछन्।
त्यसपछि हिरण्यकश्यपुले पूजा सामग्री लिएर नारदको पूजा गर्यो।
अनि आफ्नो आसनमा ल्याएर बसालियो। सर्वप्रथम उसले नारदलाई कुशल प्रश्न सोध्यो र भन्यो, हे मुनि श्रेष्ठ, हजुरको स्वागत छ, के गर्नु पर्यो मलाई भन्नुहोस्।
यता पर त यता उता 2.5 लाख छ उता।
नारदले भने, हे बाबु, म आफू खुसी यहाँ आएको होइन, तिम्रो स्नेहले गर्दा स्वर्गको र यहाँको पनि केही समाचार लिएर आएको छु।
2.5 लाख।
हे दैत्य, स्वर्ग तथा पृथ्वीको जस्तो खबर छ त्यो म तिमीलाई बताउँछु, सुन।
त्यहाँदेखि त्यहाँ 2.5 हो।
देवताहरू सधैँ तिमीबाट डरले त्रस्त हुन्छन्, यसमा शङ्का छैन। हे बाबु, जहाँ कामाख्या देवी बस्नु भएको छ, महादेव त्यसै स्थानमा जानुभएको छ। महादेव एकान्त स्थलमा धेरै समयसम्म आनन्द लिएर बसिरहनु भएको छ। स्वर्गका सारा देवताहरू राक्षसहरूले अवश्य पनि हाम्रो सम्पत्ति लुट्छन् भनेर अहिले चिन्तित भएर बसेका छन्। शिवजी नभएको बेला पारेर राक्षसहरूले अवश्य पनि हामीमाथि आक्रमण गर्नेछन्। अब हामी सबै देवताहरू कहाँ जाने भनेर चिन्तित भएका छन्, यसमा कुनै शङ्का छैन। यो कुरालाई वास्तविक मान, म जान्छु, तिम्रो कल्याण हो। कार्तिक स्वामीले भन्नुभयो। नारद मुनि गएपछि बुद्धिमान हिरण्यकश्यपुले नारदको मुखबाट निस्किएको वृत्तान्त सुनेर खुसी हुँदै बालक, वृद्ध र तन्नेरी तिनै किसिमका दैत्यहरूलाई बोलायो। तुरुन्तै राक्षसका सन्ततिहरू जम्मा भए। उनीहरू सबैलाई सभामा बोलाएर महावीर हिरण्यकश्यपुले आसनमा बसालियो। वीर हिरण्यकश्यपुले राक्षसहरू, त्यसमा पनि वृद्ध र सल्लाह दिन सक्ने मन्त्रीहरूसँग सल्लाह लियो। हिरण्यकश्यपुले भन्यो, अत्यन्त पराक्रमशाली भाग्यमानी दैत्य हो, तिमीहरू देवताहरूको छिद्रसँग सम्बद्ध समाचार सुन। यस बेला हाम्रो तेजबाट आत्तिएका देवताहरू राक्षसहरूले हामी माथि आक्रमण गर्छन् भन्ने निश्चय गरी डराउन थालेका छन्। जहाँ योगिनीहरूद्वारा सेवित कामाख्या देवी बस्नुहुन्छ, महादेव यस समयमा स्वर्ग छाडेर पृथ्वी तलको त्यसै स्थानमा जानुभएको छ। अब स्वर्गमा ठुला उत्पात हुन्छन् भन्ने शङ्का गर्दै देवताहरू रुद्र बिना हामी यहाँ कसरी बसौँ भनेर अत्तालिएका छन्। बुद्धिमान नारद र विशेष गरी मेरा दूतले यो कुरा मलाई बताए, अब के गर्ने बताओ। कार्तिक स्वामीले भन्नुभयो, हिरण्यकश्यपुले भनेको यो कुरा सुनेर दैत्यहरूले मन्त्रीहरूका साथ तुरुन्तै सरसल्लाह गरे। त्यसपछि सर्वप्रथम सम्पूर्ण नीतिशास्त्रका ज्ञाता महामना महावीर अनुराधले भन्यो, आफ्नो सामर्थ्य विचार नगरिकन जुन मूर्खले काम गर्छ त्यो व्यक्ति निन्दनीय र उपहासको पात्र बन्न पुग्छ भन्ने कुरा बुझ्नुपर्छ। हे दैत्यहरू, आफ्नो शक्ति विचार गरेर जसले काम गर्छ त्यो बुद्धिमान व्यक्ति उपहासको पात्र हुँदैन। प्रहलादले भने, अनुराधले अवश्य नै हितकार सत्य कुरा बोलेका हुन्, यसमा शङ्का छैन। जहाँ सबै शत्रुभन्दा डरलाग्दा देवताहरू रहेका छन्, सम्पूर्ण सेनाले युक्त भएर इन्द्र बसेका छन्, विभिन्न शस्त्र अस्त्रले युक्त भएका दिक्पालहरू जसका रक्षक छन्, जहाँ असह्य किरणले युक्त भएका सूर्य र अत्यन्त शीत किरणले युक्त चन्द्रमा घुम्दछन्, जहाँ सम्पूर्ण हाम्रो सैन्यलाई नाश गर्ने अत्यन्त तेजस्वी शत्रुहन्ता विष्णु छन्, तिनका वाहन गरुडले पहिले हाम्रा बलशाली सेनालाई सखा पारेका थिए। हे पिताजी, त्यस्तो स्थलमा हाम्रो विजय कसरी सम्भव हुन्छ? यदि त्यहाँ विष्णु नभएको भए अवश्य पनि हाम्रो विजय हुन्थ्यो। सम्राटले भन्यो, विष्णुलाई हेप्न सकिन्न, उनी अत्यन्त बलिया छन्। विष्णु र रुद्र पृथक छैनन्, जस्ता विष्णु छन् त्यस्तै रुद्र छन्, यी दुईमा भेद छैन। उनीहरू लोक सम्मानित पुरुषार्थका कारण सबैले समान रूपमा तिनीहरूको पूजा गर्दछन्। उनीहरूमध्ये कुनैको पनि लोकले अपमान गर्न सक्दैन। रुद्र छैनन् भनेर यदि हामीले स्वर्गमा देवताहरूसँग लडाईँ गर्यौँ भने विजय हुन्छ भनेर भन्न मुस्किलै पर्छ। निकुम्भले भन्यो, कम शक्ति भएकाले बलियो भएर बसेका शत्रुलाई आक्रमण गर्दा अवश्य हार हुन्छ भनेर नीति वेताले भनेका छन्।
आफ्नो उदय र शत्रुको छिद्रलाई हेरेर कार्य गर्ने व्यक्ति नै विद्वान मानिन्छ। त्यसैले धेरै शक्ति एकत्रित गरी उनीहरूको छिद्र खोजी गर्न लाग्नु पर्दछ। हे पिताजी, तसर्थ राजाले सन्धि, विग्रह, यान, आसन, दैत्य र आश्रय यी छवटा गुण हेरी चतुरङ्ग बलले सम्पन्न भएपछि मात्र नीतिपूर्वक बलिया शत्रुमाथि आक्रमण गर्नुपर्दछ। बलिले भने, समय अनुसार शत्रुसँग सन्धि पनि गर्नुपर्छ, युद्ध पनि गर्नुपर्छ। समय अनुसार गरेको युद्धले विजय प्राप्त हुन्छ, असमयमा गरेको युद्धले पराजय हुन्छ। जो व्यक्ति समय समय असमयको विचार नगरी शत्रुसँग युद्ध गर्छ त्यो जतिसुकै ठुलो भए पनि आपत्तिमा पर्छ। अवस्था अनुसारको काम गर्न जान्यो भने त्यसले तिनै लोकमा विजय प्राप्त गर्छ। त्यसैले विद्वानहरू सर्वप्रथम समयको विचार गरेर मात्र काम गर्दछन्। हिरण्याक्षले भन्यो, एउटै शत्रुदेखि पनि तिमीहरूको हृदयमा भय छ भने त्यस्ता धेरै शत्रुसँग युद्ध गर्नु परे तिमीहरू कसरी युद्ध गरौला? सानै भए पनि धेरै फौजसित रहेको व्यक्तिलाई हेप्नु हुँदैन। हतियार कमजोर छ भने धेरैले पनि केही लछार्दैनन्। फेरि छुत्रै भए तापनि धेरै छन् भने तिनीहरूसँग युद्ध गर्नु हुँदैन। तिमीहरूले धेरै कमिला मिलेर विशाल सर्पलाई मारेको देखेकै छौ। तिमीहरू सबैलाई विष्णुदेखि डर लाग्छ भने म एक्लै उनीसँग लडाउला, यसमा शङ्का गर्नु पर्दैन। विप्र चित्तले भन्यो, यहाँ सबैका कुरा सुनेर मलाई ठुलो आश्चर्य लाग्यो। जसले शत्रुमा परेको अप्ठ्यारो बुझ्न सक्दैन तिनीहरूले युद्धमा अघि सरेर के गर्लान्? यस बेला महादेव स्वर्गीयमा छैनन्, सबै देवताहरू डराएका छन्। अब हामी कसरी अड्ने भन्ने उनीहरूलाई चिन्ता छ। यहाँ भन्दा उनीहरूको कमजोरी कहिले भेटाउने? मलाई लाग्छ हे असुर हो, शत्रुहरूको नाश गर्न आजै प्रस्थान गरौँ। यो शत्रुको सबैभन्दा ठुलो कमजोरी भएको अवस्था हो। आजको सायद असल छ, सारा शत्रुलाई समाप्त गर्न सकिन्छ। अवश्य हाम्रो विजय हुन्छ। उनीहरू सम्पन्न भएको अवस्थामा कदापि जित्न सकिँदैन। मयले भन्यो, हे दैत्य हो, विप्र चित्तले जुन कुरा भन्यो त्यो सबै ठिक छ, यसमा शङ्का छैन। अहिले नै आफ्नो विजय र ऐश्वर्य प्राप्तिका लागि गइहालौँ। हे हिरण्यकश्यपु, हे प्रभु, यदि हजुरलाई अमरावती राज्य जितेर स्वर्गमा निष्कण्टक राज्य गर्ने चाहना छ भने युद्धका लागि अहिले नै तयार गरौँ। सबै सेनाहरूलाई बोलाएर धेरै बेर यहाँ नबसौँ। चारै अङ्गले युक्त भएका सेनाका साथ अब लड्न हिँडौँ। कार्तिक स्वामीले भन्नुभयो, यसरी अरू दैत्य र मयको कुरा सुनेर हिरण्यकश्यपले सभामा बालक, वृद्ध र युवा सबैलाई सुनाउँदै भन्यो, उचित अवसरमा स्वर्गको राज्य लिनै पर्छ, छोड्नु हुँदैन।
उमै छैन।
त्यसपछि उसले सबै फौजहरूलाई बोलाएर युद्धको तयारी गर भनी प्रधानमन्त्री विप्रचित्त र अरू दैत्यहरूलाई पनि निर्देशन दियो। हिरण्यकश्यपले भन्यो, हे दानव हो, तिमीहरू उत्तम वचन धारण गर। शास्त्र, अस्त्र, हात्ती, घोडा, राँगो, ऊँट, टट्टु, गदा जति छन् तिनीहरूलाई कवच लगाइदेऊ। हे मय, तिमी सबै शिल्पमा कुशल छौ। मेरा निमित्त सर्वोत्कृष्ट, कतै नरोकिने, कसैबाट भय नहुने, विभिन्न चित्रले सजिएको विचित्र शक्ति भएका शस्त्र अस्त्र आदिद्वारा सुसज्जित माया पाश र शक्ति समेत भएको अत्यन्त छिटो हिँड्ने र अरूलाई तिरस्कार गर्ने एउटा रथ तयार गर। कार्तिक स्वामीले भन्नुभयो, हे अगस्त्य मुनि, दैत्यराज हिरण्यकश्यपुको निर्देशन सुनेर मयले यस्तै किसिमका रथहरू तयार पार्नका लागि तुरन्त विभिन्न धातुहरू मगायो। त्यसपछि हिरण्यकश्यपुको आज्ञा अनुसार मय दानवले अनेक प्रयत्नका साथ सुवर्णमय आगोको ज्वाला जस्तै धप धप बल्ने मोहरापट्टि सुन, हिरा आदि झल्कने र कतै नरोकिकन हिँड्ने दिव्य रथ तयार पार्यो।
पण्डितको कुरा हुन्छ नि।
आज हामीले प्राध्यापक डाक्टर बेडी माधव ढकालद्वारा गरिएको महर्षि वेदव्यास रचित स्कन्द महापुराण अन्तर्गत हिमवत खण्डको अभिनव सम्पादन एवं नरहरि नाम नेपाली भाषा अनुवादमा देवासुर संग्राम प्रकरण पुरा भयो। भगवान श्री रामचन्द्रजीको, जगत जननी श्री जानकीजीको, श्री हनुमानजीको, जगत गुरु महायोगी सिद्ध बाबाको, कोट कालिका देवीको, हलेसी महादेवको, दुधकोशी माताको, सम्पूर्ण भोटेछापवासीहरूको, सम्पूर्ण श्रोताहरूको जय जय सीताराम। अब हामीले अध्याय 24 स्वर्गमा विजयका लागि दैत्यहरूको प्रस्थान। अब दैत्यहरूले सबै 23 अध्यायमा तयारी पुरा गरिसकेका छन् युद्धका लागि भने अब स्वर्गमा विजयका लागि दैत्यहरूको प्रस्थान भएको छ। अगस्त्य मुनिले भन्नुभयो, हे कार्तिक स्वामी, मय दैत्यले कसरी त्यो दिव्य रथ बनायो? दैत्यहरूलाई युद्धमा जानका लागि बनेको त्यस यानका के के विशेषताहरू थिए? म यो सबै कुरा सविस्तार हजुरबाट सुन्न चाहन्छु, जस्तो थियो त्यस्तै बताउनुहोस्। कार्तिक स्वामीले भन्नुभयो, हे अगस्त्य, मयले बनाएको रथ सम्पूर्ण अङ्गले सुशोभित सुवर्णमय र सुन्दर थियो। त्यसमा मणिहरू जडिएका थिए। त्यसका 16वटा पाङ्ग्रा थिए। त्यो रथ हिँड्दा मेघ गर्जे जस्तो आवाज आउँथ्यो। त्यसलाई हजारवटा हात्तीले तान्नु पर्थ्यो। त्यो आधा योजन अग्लो र त्यसको आधा क्षेत्रफलमा फैलिएको थियो। त्यसका शिखरहरूमा विभिन्न मणिहरू खचाखच जडिएका थिए। चारैतिर पद्मराग र मुगाले जोडिएको त्यो वज्रमणि र वैदुर्य मणिले सुशोभित देखिन्थ्यो। त्यस्तै पुष्पराग मणि र मरकत मणिले त्यसको शोभालाई बढाएका थिए। 5 रङ भएका ध्वजा र सम्पूर्ण रत्नहरूले युक्त भएको त्यस रथमाथि सिंह, व्याघ्र आदि जन्तुहरूका भर्खरै बोल्छन् कि जस्ता मुखाकृति आकृत थिए। सूर्य समान उज्जवल त्यो रथ भने अनेक रङ्गले रङ्ग्याइएको थियो। त्यसमा अनेक थरी चित्र टाँगेका थिए। त्यसको मुहाडापट्टि ब्वासोको मूर्ति अङ्कित गरी राखिएको थियो। त्यसमा उल्लुका चित्रले अङ्कित ध्वजा फहराइरहेका थिए। त्यो रथ सैनिकहरूको अगाडि खडा थियो। त्यसमा जडिएका मणि माणिक्य आदि धातुको कान्तिले शोभायमान त्यस रथमा घुरा आदिका जालीहरू झुन्ड्याइएका थिए। लगाम समातेर समय अनुसार रथ सञ्चालन गर्न सिपालु बुद्धिमान सारथीले युक्त त्यो रथ निकै परिश्रमका साथ निर्माण गरिएको थियो। अत्यन्त सुन्दर त्यो रथ सारथीको इच्छा अनुसार चल्दथ्यो। त्यो रथ विभिन्न शस्त्र अस्त्रले शत्रुहरूलाई त्रास पैदा गर्ने र जहाँ जे भन्यो त्यही पूर्ण गर्न सक्ने किसिमको थियो। हे अगस्त्य मुनि, यसरी सबै प्राणीहरूलाई त्रास पैदा गराउने रथको रचना गरेर मय दैत्यले हिरण्यकश्यपलाई दियो। त्यो दिव्य रथलाई देखेर राक्षसहरूका साधक रहेको हिरण्यकश्यप अत्यन्त प्रसन्न भयो र त्यसले सभामा मयलाई आफ्ना कुण्डल पुरस्कार स्वरूप दियो। त्यसपछि त्यो दैत्य विभिन्न किसिमका चित्रले युक्त भएको कवच पहिरिएर वज्र तथा वैदुर्य मणि लगाई युद्धमा प्रस्थान गर्न तयार भयो। युद्धका लागि प्रस्थान गर्नु अघि हिरण्यकश्यपले प्रायश्चित्त गर्यो, ब्राह्मणहरूलाई दान दियो र थामा चढ्यो। दान दिएपछि मात्रै रथमा चढ्यो। उसले सारथीलाई मधुर वचनले आश्वासन दिँदै भन्न थाल्यो। हिरण्यकश्यपले भन्यो, हे सारथी, यो विद्वानहरूको सभामा म तिमीलाई केही भन्छु सुन। जब सङ्कट आउँछ त्यसबेला तिमीले रथलाई फर्काएर वा घुमाएर मेरो रक्षा गर्नु पर्छ। त्यस्तै जब तिमीलाई सङ्कट पर्छ त्यस अवस्थामा म तिम्रो रक्षा गर्नेछु। यस विधि अनुसार उसले ठुलो युद्धमा एकले अर्कालाई सहयोग गर्छ, त्यसले विजय पाउँछ र उसले सङ्कटको सामना गर्नु पर्दैन। कार्तिक स्वामीले भन्नुभयो। हिरण्यकश्यपको उपयुक्त भनाइ सुनेर सारथीले सहज उसको वचन स्वीकार गर्यो र हिरण्यकश्यपलाई नमन गर्यो। हे अगस्त्य मुनि, त्यसपछि हिरण्यकश्यपको आज्ञा लिएर सारथीले हात्ती र रथवाहक सैन्यलाई अगाडि बढायो। अनि मयले राम्रोसित सजिएको दिव्य रथ हिरण्यकक्षलाई दियो। त्यो रथ घोडाले तान्ने अत्यन्त अग्लो सम्पूर्ण शस्त्र र अस्त्रले सुसज्जित, शत्रुको हृदयमा भय उत्पन्न गराउने, छिटो दौडने र ध्वजा पताकाले सुसज्जित थियो। हे अगस्त्य मुनि, त्यसपछि मैले शत्रुहरूलाई अत्यन्तै भयप्रद चाँदी र सुन मिसिएको विभिन्न चित्रले युक्त पद्मराग मणि र मुगा जोडिएको सातवटा दण्ड र विभिन्न पातकाले सुन्दर देखिने रथ प्रहलादलाई दियो। मयले बाघको जस्तो चेष्टा देखाउने रथ संहार्दलाई दियो। मयले चाँदी नै चाँदीले युक्त रथ बनायो। निलो कान्ति भएको मणिले गर्दा त्यो रथ विचित्र देखिन्थ्यो र सम्पूर्ण रत्नले सुशोभित थियो। त्यसका ध्वजामा कुकुरको मुखको चित्र राखिएको थियो। त्यो रथ रङ्गी बिरङ्गी पाताकाले सुसज्जित थियो। मयले निकुम्भलाई 8 पाङ्रा भएको फलामै फलामले बनेको विभिन्न ज्योतिले युक्त भएको घुघुराहरूले सजाइएको कागको चिन्हले युक्त ध्वजा फहराइरहेको र विभिन्न शस्त्र अस्त्रले सुसज्जित रथ दियो। यस्तै फलामले बनाइएको सुन जडिएको सेतो ध्वजाले युक्त भएको सेतो मेघको जस्तो कान्तिले युक्त अग्ला पाताकाहरूले सुशोभित भएको राँगाले तानिएको कालो वर्ण भएको रथ बनाएर मयले कालनेमी नाम गरेको राक्षसलाई दियो। मयले बलिलाई सुवर्णमय दिव्य चहकिलो सुनको जस्तो कान्ति भएको गोरु र सिंहको मुखको चित्रले युक्त भएको विभिन्न किसिमका रत्नहरू जडिएको मणिका आँखी झ्यालहरू भएको गिद्धको चिन्हले युक्त ध्वजा र पातका भएको र विभिन्न शस्त्र अस्त्रले सुसज्जित राँगाले तान्ने रथ बनाएर दियो। मैले 8 धातुले बनाएको सुन जडेको वैदुर्य र पद्म राग मणिले सुशोभित फलामे घण्टाको आवाजले युक्त राँगाले तान्नुपर्ने शत्रुको मनमा त्रास उत्पन्न गराउने र अत्यन्त आश्चर्य लाग्दो रथ बनाएर विप्र चित्तीलाई दियो। यसै गरी मयले विभिन्न चित्रहरूले सजाइएको अत्यन्त आश्चर्य लाग्दो सुवर्ण निर्मित आँखी झ्याल भएको घुघुराको ध्वनिले विभूषित विचित्र किसिमका ध्वजाले युक्त भएको अत्यन्त डरलाग्दो धेरै गधाले तान्ने र विभिन्न शस्त्र अस्त्रले युक्त भएको रथ बनाएर बाणासुरलाई दियो। यसरी ती सबै राक्षसहरूलाई रथ दिएर मय आफू पनि उत्कृष्ट रथमा चढ्यो। मयले सबैलाई रथ प्रदान गरिसकेपछि चतुर्रिङ्गिणी सेनासहितका 30 करोड रथारोही दैत्यहरू युद्धका लागि तयार भए। दैत्यहरू रथमा चढी युद्ध गर्नका लागि तयार भएपछि धैर्यशाली हिरण्यकश्यपले चारै अङ्गले युक्त भएका 30 करोड अक्षौहिणी सेना साथमा लिई पहिले कल्याणकारक स्वस्ति वाचन गरेर ब्राह्मणहरूलाई धेरै सम्पत्तिहरू धन दान दियो र सबै दैत्यहरूलाई युद्धका लागि प्रस्थान गरायो। हामीले प्राध्यापक डाक्टर बेडी माधव ढकालद्वारा सम्पादित एवं नेपाली भाषामा अनुदित स्कन्द पुराण अन्तर्गत हिमवत खण्डको स्वर्गमा आक्रमणका लागि दैत्यहरूको प्रयाण नामक 24औं अध्याय पुरा गर्यौं। भगवान श्री रामचन्द्रजीको, जगत जननी श्री जानकीजीको, श्री हनुमानजीको, जगत गुरु महायोगी सिद्ध बाबाको, सम्पूर्ण श्रोताहरूको, भोटेछापवासीहरूको जय जय सीताराम,